धरण सरले पनि भन्नुभयो, यसले एउटा लामो एउटा इतिहास पार गरेर यहाँ आयो। वास्तवमा प्रसङ्गहरू विभिन्न कोणबाट यहाँ उठेका छन्। राससले यो सरकारको मुखपत्रका रूपमा यसले आफूलाई उभ्याएको छैन। यसको ऐतिहासिक यसका पृष्ठभूमिहरूलाई हेर्ने हो भने यसले निर्वाह गरेका समाचारका कन्टेन्टहरूलाई हामी जोडेर राम्रोसँग जस्ताको तस्तै हामीले अडिट गर्ने, पब्लिक अडिट गर्ने हो भने राससले राज्यकै एउटा मुखपत्र आम जनताको भावनालाई प्रयत्न गर्ने गरी सूचनाको हकलाई कार्यान्वयन गर्ने तहमा पुर्याउनका लागि योगदान गर्दै आएको छ। त्यो जीवन्त रहोस्, त्यसको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो राससले सिंहदरबार र बालुवाटारको मात्र न्युज सम्प्रेषण गर्ने त्यो स्रोतका रूपमा काम गर्दैन। यसले पूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिमको दार्चुलासम्मका कुना कन्दराका न्युजहरूलाई पनि, जनताका समस्याहरूलाई पनि, विषयहरूलाई पनि राष्ट्रको केन्द्रीय मेन स्ट्रिममा ल्याउनका लागि यसले भूमिका खेलेको छ। यो असाधारण छ। सीमित स्रोत साधनका बीचमा यसले असाधारण योगदान गरेको छ। यसप्रति हामीले गर्व गर्नुपर्छ। यसमा सरकारको तर्फबाट आवश्यक कतिपय स्रोत साधनको आवश्यक उपलब्धताका बारेमा ध्यान दिनुपर्ने पाटोबाट ध्यान दिनुपर्छ। जति रासस जस्ता यस्ता न्युज एजेन्सीहरू राज्यको भनेर चिनिएका यस्ता संस्थाहरू बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्रको बलियो त्यति बेला हुन्छ जति बेला मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू त्यसले महत्त्व पाउँदैन। राससको भूमिकाभित्र आज पछिल्लो चरणमा हामी हेरौँ न, यति धेरै डिप फेक न्युजहरू सम्प्रेषण हुने खतरा बढिराखेको छ। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन चिप पब्लिस्टहरूले विशेष गरी यो टुल्सलाई अवलम्बन गरिरहेका छन्। यसलाई राम्रोसँग एउटा आम जनताको, राष्ट्रको, मुलुकको राष्ट्रियता, स्वाभिमान, सार्वभौमिकताको रक्षाको कोणबाट आवश्यक सत्य सूचनाको सम्प्रेषण हरेक ठाउँबाट त्यो गर्ने जे सामर्थ्य यसले देखाइरहेको छ, यो पाटोबाट आफूलाई अझ अब्बल ढङ्गबाट उभ्याउने सामर्थ्य राखोस्। धर्मेन्द्र दाई, यहाँको नेतृत्वमा रहेको संस्था, यसको म सबलीकरणको लागि म शुभकामना दिन चाहन्छु। सरकारको तर्फबाट आवश्यक कहिलेकाहीँ हामीले केही पहल गर्ने, यहाँहरूका विषय पनि हामी मार्फत उजागर गर्नुपर्ने कतिपय कुराहरूमा हामी तपाईँहरूसँग सहकार्य गरेर सँगै काम गर्न हामी तयार छौँ। म सुरुमै नेकपा एमाले संसदीय दलको तर्फबाट, म पार्टीको तर्फबाट, मेरो व्यक्ति तर्फबाट, म मकवानपुर जनताको एउटा प्रतिनिधि, यो जिम्मेवारीको तर्फबाट पनि म एकदमै यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने हाम्रो साथ समर्थन रहन्छ भन्ने कुरा भन्न चाहन्छु। केही विषयहरू आएका छन्। विशेष गरी हामी सबैलाई थाहा छ, हामी सांसदहरू हौँ, हाम्रा आफ्नो आफ्नो जिम्मेवारीहरू छन्। संसद हामी प्रभावकारी बनाउन चाहन्छौँ। संसद त्यस्तो ठाउँ हो जहाँ हरेक खालका भ्रमहरूलाई, असत्यहरूलाई तथ्य र प्रमाणको आधारबाट प्रमाणित गरेर सत्य स्थापित गर्ने ठाउँ हो। आज हामी सरकारमा छौँ। नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेससहित केही राजनीतिक पार्टीहरू सम्मिलित हाम्रो सरकार छ। हामी संसदलाई असाध्यै रचनात्मक र सृजनात्मक राष्ट्रिय महत्त्वका एजेन्डाहरूमा बहस गर्ने, पैरवी गर्ने, त्यस प्रकारको कन्स्ट्रक्टिभ डिबेट हुने थलोको रूपमा हामी उभ्याउन चाहन्छौँ। त्यस हिसाबले संसदलाई अगाडि बढाउन पनि चाहन्छौँ। त्यसकारण संसद विधिबाट चल्छ, नीतिबाट चल्छ, त्यसका कानुनी प्रबन्धहरू छन्, त्यस बमोजिम चल्छ। यस बमोजिम अगाडि बढाउनका लागि कतिपय सरकारी बिजनेसका सन्दर्भमा अपोजिसनका आफ्नै खालका राजनीतिक दृष्टिकोणहरू हुन सक्छन्, तर विधेयक निर्माणका सन्दर्भमा, कानुन निर्माणका सन्दर्भमा, राष्ट्रिय नीति निर्माणहरूको सन्दर्भमा चाहे सत्तापक्षी होस् चाहे प्रतिपक्षीहरू, हामी एक ठाउँमा उभिएर समान धारणाका साथ, किनभने लोकतन्त्रमा सरकार भनेको आती जाति चलिरहन्छ, यो कुरा सामान्य कुरा हो। यो कुरा बुझेरै संसदलाई राष्ट्रिय नीतिहरूको उपयुक्त बहस गर्ने, सृजनात्मक रचनात्मक बहस गर्ने थलोको रूपमा लैजान पर्छ भनेर हामी त्यो चाहन्छौँ। हामी सत्तापक्षले प्रमुख प्रतिपक्ष लगायतका विपक्षी बेन्चमा रहेका साथीहरूलाई पनि त्यो अपिल गरिरहेका हुन्छौँ। त्यसकारण हामी यहाँहरूलाई भन्न चाहन्छौँ, विधेयक निर्माणका सन्दर्भमा सामान्यतया हामीले अहिले संसदको एउटा राम्रो अभ्यास के छ भने, चाहे संसदीय समितिहरूमा हो, तपाईँलाई थाहा छ नि, संसदले सरकार बनाउँछ, संसदमा जहिले पनि सरकार मेजोरिटीमा हुन्छ, पार्लियामेन्ट्री कमिटीहरूमा पनि सरकार मेजोरिटीमा हुन्छ, तर विधेयक निर्माणका सन्दर्भमा मेजोरिटीको कहिले पनि सो हुँदैन। अधिकतम हामी सहमतिका साथ हरेक राम्रा गुणस्तरीय कानुन बनाउने सन्दर्भमा सबैका गुणस्तरीय सुझावहरूलाई, कन्टेन्टहरूलाई एकुमुलेट गरेर त्यस आधारबाट कानुन बनाउने काममा हामी जोडिरहेका छौँ। त्यस हिसाबले अबको यो पाँचौँ हिउँदे अधिवेशनलाई पनि हामी रचनात्मक ढङ्गबाट, सृजनात्मक ढङ्गबाट बढीभन्दा बढी जनताका आवाजहरू मुखरित हुने, सरकारको कानमा पुर्याउने, सरकारलाई संसदप्रति त्यस प्रकारले जवाफदेही बनाएर संसदलाई मजबुत बलियो बनाउने यस ठाउँबाट काम गर्न खोजिरहेका छौँ। यो कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु। अहिले काङ्ग्रेस र एमालेको सरकार छ। हामी सात बुँदे एउटा समझदारीको त्यो जगबाट यो सरकार बन्यो। सात बुँदे समझदारीभित्र एउटा बुँदा संविधान संशोधनको विषय पनि छ। संविधान आफैमा पनि ढुङ्गाले लेखेको यो कुनै यो दस्तावेज होइन, यो गतिशील दस्तावेज हो। समयक्रममा राष्ट्रको आवश्यकताका आधारमा संविधानहरू संशोधन हुँदै जान्छ। दुनियाँमा त्यो छ। हाम्रो 72 सालमा ल्याएको हाम्रो संविधान दुई पटक हामीले संशोधन गऱ्यौँ। त्यो राष्ट्रिय स्वीकारोक्तिलाई हामीले केन्द्रमा राखेर संविधान दुईपटक संशोधन गरिसक्यो। अहिले पनि यो विषय हामीले भनेका छौँ। तर एउटा संविधान संशोधनको यी विषयहरू राख्दै गर्दाखेरि काङ्ग्रेस र एमाले यो संविधानलाई खारेज गर्न खोज्दैछ, संविधान नमान्न खोज्दैछ, प्रतिगमनको यात्रातर्फ मुलुकलाई लैजान खोज्दैछ भनेर प्रश्न गर्नेहरू पनि छन्। तर म यति मात्रै भन्न चाहन्छु, यो संविधान 10 वर्षको हाराहारीमा आयो। यसका सकारात्मक पक्षहरू के हुन्, यसका नकारात्मक पक्षहरू के हुन्? सकारात्मक पक्षहरूलाई, यसका सबलीकरणका पक्षहरूलाई थप स्ट्रेन्थेन गर्नका लागि हामी कसरी काम गर्छौँ, यसका व्यवस्थित गर्न पर्ने कतिपय सबल पक्ष नदेखिएका पक्षहरूलाई व्यवस्थित गर्न कसरी काम गर्न सक्छौँ, यो विषय पनि नेपाली काङ्ग्रेस र एमाले सङ्ख्याको गणनाका आधारबाट, सङ्ख्याको जोडका आधारबाट होइन, यो राष्ट्रिय, फेरि पनि भन्न चाहन्छु, संविधान संशोधनको विषय अरू कतिपय विधेयकका जस्तो विषय होइन। यो राष्ट्रिय स्वीकारोक्तिलाई हामीले बढुवा दिन्छौँ। सबै दलहरू एक ठाउँमा उभिएर राष्ट्रिय स्वीकारको विषयलाई केन्द्रमा राखेर यो काम गर्छौँ र आधारभूत रूपमा म यति भन्न चाहन्छु, संविधान खारेज गर्न खोज्यो, प्रतिगमनतर्फ काङ्ग्रेस एमाले जाँदैछ भनेर भन्नेहरूलाई म यति मात्रै भन्न चाहन्छु, हामी पाँचवटा यो संविधानका पाँचवटा आधारभूत यसका ब्याकबोनहरू छन्, त्यसलाई हामी मजबुत बनाउन चाहन्छौँ। नम्बर 1 सङ्घीयता, 2 गणतन्त्र, 3 धर्मनिरपेक्षता, 4 समानुपातिक समावेशिता, 5 सामाजिक न्यायको सुनिश्चितता। यो पाँचवटा यसका मेजर ब्याकबोनहरू, यसलाई डिस्ट्रोय गर्न होइन, यसलाई स्ट्रेन्थेन गर्न हामी चाहन्छौँ। त्यस बमोजिम हामी यो संविधानको संशोधनको पाटोबाट काम गर्न खोजिरहेको कुरा पनि म यहाँहरूका बिचमा जस्ताउस्तै भन्न चाहन्छु र हामी छलफलको क्रममा छौँ। समय लाग्न सक्छ यसमा। फेरि पनि मैले निष्कर्षमा भने यो कसैको निजी मामिला, एमाले वा काङ्ग्रेसको निजी विषय जस्तो गरेर हामी यो कुरा सोचिरहेका छैनौँ। सबैको विषयलाई हामीले चाहिँ राष्ट्रिय स्वीकारोक्तिलाई, राष्ट्रिय सहमतिलाई हामीले ख्याल गरेर जानुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। र अन्तिममा अहिले राष्ट्रिय सभामा एउटा विधेयक दर्ता भएको छ, सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक। यति मात्रै भनौँ, साथीहरू मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सरकारले अहिले सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ। यो विधेयक प्रचार गर्न खोजिएको छ, बाहिर भ्रम सिर्जना गर्न खोजिएको छ। सरकारले वाक स्वतन्त्रतालाई समाप्त पार्न खोज्दैछ, बोल्ने लेख्ने सबै अधिकारहरू थुन्न खोज्दैछ सरकारले भनेर एक प्रकारले मिसन सञ्चालन गर्न खोजिएछ। यस्तो प्रकारको स्टोरीहरू विभिन्न कारखानाबाट डेभलप गरेर जनतालाई भ्रम सिर्जना गर्न खोजिँदैछ। म सिम्पल यति मात्रै कुरा गर्न चाहन्छु, हामीले यो विषय अलि पहिलेदेखि चलेको हो। कुनै समयमा सामाजिक सञ्जालको शिर पनि छेदन भएको थियो, टिकटक पनि बन्द भएको थियो। हामी त्यो ठाउँबाट सोचिरहेका छैनौँ। हामी के सोचिरहेका छौँ भने सामाजिक सञ्जाललाई सुरक्षित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ, यसलाई प्रभावकारी नियमन गर्नुपर्छ, अनुशासनको दायरामा ल्याउनुपर्छ। यति मात्रै यो राज्यको दायित्व हो। राज्यले त्यो कुराको एसुरेन्स गराउनुपर्छ। कसरी गराउँछ? कानुनी प्रबन्धको माध्यमबाट। राष्ट्रिय सभामा आएको विधेयकमा हामी मसिनो काम गर्छौँ। लोवर हाउसमा आउला, लोवर हाउसमा आएपछि, प्रतिनिधि सभामा आएपछि हामी मसिनोसँग काम गर्छौँ। तपाईँहरू पनि स्टेक होल्डर हो, तपाईँहरू पनि फिडब्याक लिन्छौँ। आजसम्म सरकारले जे विधेयक संसदमा दर्ता गरेको छ हुबहु त्यही कानुनको रूपमा पारित हुँदैन। सरकारले एउटा स्ट्रक्चर पठायो, कहाँ कान भर्ने, कहाँ आँखा भर्ने, कहाँ नाक भर्ने, त्यो चाहिँ हाम्रो दायित्व हो। हामीले हाम्रो वर्कसपमा, पार्लियामेन्ट्री कमिटीमा, फुल हाउसमा हामी काम गर्छौँ।
त्यस कारणले गर्दा म तपाईँहरू सबैलाई तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रममा मार्फत स्पष्ट भन्न चाहन्छु, सामाजिक सञ्जालको यो अहिलेको विधेयक कसैलाई प्रतिबन्ध गर्नका लागि होइन, कसैलाई वाक स्वतन्त्रता संविधानले दिएको अधिकार कुनै पनि कानुनले नियन्त्रण गर्न सक्दैन भन्ने कुरा सबैले बुझ्नुपर्छ। त्यसकारण सरकारले अहिले ल्याएको यो विधेयक भनेको अनुशासनका लागि हो, सामाजिक सञ्जाललाई सुरक्षित बनाउनका लागि हो, व्यवस्थित बनाउनका लागि हो, मर्यादित बनाउनका लागि हो, नियमन गर्नका लागि हो, नियन्त्रण गर्नका लागि होइन। कतिपय विषयहरू बढी छन् भने हामी त्यसलाई घटाउँछौँ, कतिपय कुरा अपुग छ भने हामी हाम्रो टेबलमा त्यो विधेयक आएपछि हामी थप्छौँ, व्यवस्थित ढङ्गले गर्छौँ। यो कार्यक्रमको फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद।